आमा, पहिले पहिले कान पोल्थ्यौ, आज यो पोल्थ्यौ ल।
के हो यो?
यो त्यो भगवान भन्ने मुर्दारको 13 दिनको पुण्यतिथिको काड हो।
होइन के भन्छ यो? भयो के भन्न?
आज थाहा भयो, मुसाले मुसाकै सङ्गत गर्नुपर्ने रहेछ। आमा मासु छ होइन?
छ छ ल्याइदिएछ गिद्धे मरो। त्यो भगवान रिस नगर न, त पनि ल्या न त स्वास्नी।
त्यो अर्काकी स्वास्नी के ल्याउने आमा?
नगर, तँलाई राम्री केटी पो लियो भने त।
राम्री नराम्री पनि के छान्दै हिँड्नु? उही बेला हाम्रा बाले पनि त कति छाने होला, खासै राम्री केटी त पर्या होइन नि।
नगर,
काली बुढी खाने मुख मात्रै थपेर के गर्ने आमा? मेरो कमाइ केही छैन, बरु विदेशतिर पो जाउँ कि क्या हो?
तँलाई जे गर्न मन लाग्छ गर, तर म नमर्दै गर है बाबु।
तिमीले खोकेर नि फाइदै भएको छ, चोर आउँदैन नि घर। आमा, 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 के भयो तिमीलाई? आमा, आमा, के भयो तिमीलाई? उठ। ए कोमले, ए गोपाल, ल्याउनु।
हेर्नुस्, तपाईँको आमालाई टिबी भएको हो। यहाँबाट लगेर दबाई पनि खाइरहेथिन्। बुढी आफ्नो जिउको ख्यालै नगर्ने, आरामै नगर्ने। त्यसमाथि मैले तागतिलो खानेकुरा प्रशस्त खानु भनेको थिएँ, खाइनन् कि क्या हो?
त्यो त खाइरह होलिन्। अब मैले पनि दुःख सुख गरेर एक एक कचौरा मासु दिएर पठाउने गरेका थिएँ।
तिमी के मासु खान्छौ काली बुढी? इन्जिन पुरानो भइसक्यो, पचाउन सक्दिनँ।
नगए भए हुन्थ्यो विदेश, यतै कतै के काम गरेर बसेको भए हुन्थ्यो छोरा।
सबै आमाहरूले यसै गरी सोध्छन्, त विदेश किन जान लाया भनेर। देशमा राम्रो भइदिया भए विदेश को जान्थ्यो र आमा? सबै नेपाली छोराहरूले दिने जवाफ पनि यही हो। यत्रो दिनसम्म खसीको मासु भन्ठानेर तिम्रो मासु खाइरहेको छु। विदेशमा गएर पैसा कमाएर पठाउनु पाए तिम्रो यो चाउरी पऱ्यो अनुहार चम्किन्थ्यो कि। हेर हाँसेकी काली बुढी झोकिएर मुसो फुट्ट भित्र छिर्ला जस्तो दाँत छ, यो दाँत टाल्नु पऱ्यो नि। खै होटल
भयो भयो, भाग्यमानी भएस्, राम्रोसित जानु।
ल ल, मेरो पिर नहर्ने।
हिँड हिँड, बस छुट्ला फेरि।
विदेश पनि बसमा चढेर जाने हो र, प्लेन चढेर जाने होइन म। ल ल आमा, धेरै पिर नहर। आकाशमा हेर्नु ठुलो हाउजहाज आउँछ, त्यसमै जाने हो म। ल आमा, उमेर डाँडा पारी, काँधमा नयाँ सारी, कस्तो छ?
आ मर्ने बेला हरियो काँक्रो, यो सारी त बुहारीलाई हुन्छ।
फेरि बुहारी बिहे गर्दिनँ के म।
पहिला केटी त हेर। नानी।
बिहे गर्दिनँ भने होइन, यतिको केटी पाए त अस्ति नै बिहे गर्थेँ नि।
है का रमाइलो।
Hello guys, please, please,
हाम्रो भिडियो
राम्रो लाग्यो भने कमेन्ट बक्समा भन्दिनुहोस् अनि लाइक, सेयर, सब्स्क्राइब गरिदिनुहोस्।
सहयोगदाले भन्छ।
हेलो गाइस, र हामीले चाहिँ अहिले सानसानो नानीहरू लिएर चाहिँ भिडियोहरू, सर्ट मुभीको क्लिपहरू निकालेर अभिनय गरिरहेको छौँ। यदि तपाईँहरूको पनि नानीहरू इन्ट्रेस्ट छ भने हाम्रो भिडियोमा तपाईँले खेलाउनु सक्नुहुन्छ र हाम्रो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ मुनिपट्टि छ। ल सबैले भन्नु, like, share, comment and subscribe.
हेर्दै गर्नुहोस्, हाम्रो भिडियो अझै आउँछ है। हाम्रो भिडियो एभ्री सन्डे आउँछ, तपाईँले हेर्न नभुल्नु होला हाम्रो युट्युब च्यानल मङ्गेश साम्पाङ युट्युबमा। ल बाई बाई।
Bye bye.